विराटनगर महानगरपालिका वडा नम्बर 8 को कार्यालयले ज्येष्ठ नागरिकहरूका लागि आयोजना गरेको दन्त परीक्षण शिविरमा 181 जनाले सेवा लिएका छन्। उक्त अवसरमा 16 जना ज्येष्ठ नागरिकले पूर्ण सेट दाँत लगाएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
परीक्षण गराएका मध्ये 82 जनाले दाँत भरेका छन्। 93 वर्षीय नगेन्द्र नेपालको दन्त परीक्षण गरी शिविर सुरु गरिएको थियो। जीवन विकास पब्लिक हेल्थ सेन्टरसँगको सहकार्यमा आयोजित निशुल्क दन्त शिविरमा 16 जनाले दाँतको पूर्ण सेट लगाएको वडाध्यक्ष राम पोखरेलले जानकारी दिनुभयो।
टोटल रूपमा हामीले यस वडाका 129 जनाभन्दा बढी ज्येष्ठ नागरिकको एउटा दुईटा र 25 जनालाई चाहिँ पूर्ण रूपमा दाँत हामीले प्रदान गरेको छौँ।
निशुल्क दन्त परीक्षणको सेवा वडा कार्यालयले गरेकोमा स्थानीय दुर्गा पौडेलले खुसी व्यक्त गर्नुभएको थियो। दन्त परीक्षणका लागि अस्पताल पुग्दा पहिले धेरै हैरानी बेहोर्नु परेको उहाँले सुनाउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्य ताराकुमारी राय, वडा सदस्यहरू पवित्रा विक, मोहम्मद अब्बास, भुवन राजवंशी लगायतको सहभागिता रहेको थियो। यसअघि आयोजित शिविरमा 129 जना ज्येष्ठ नागरिकको दाँत जाँच गरिएको थियो। दुई चरणमा शिविर सम्पन्न भएको थियो। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै दन्त शिविर सञ्चालन गरिएको वडाध्यक्ष पोखरेलले बताउनुभयो। सबै ज्येष्ठ नागरिकको दन्त परीक्षण गरिने र आवश्यक पर्ने सबैलाई फुल सेट दाँतसहित निशुल्क औषधि पनि वितरण गरिने वडाको योजना रहेको उहाँले बताउनुभयो।
हामी तिनवटा सरकारको सबभन्दा नजिकको सरकार, घरको सरकार, छिमेकी सरकार, घर घरको सरकार, स्थानीय सरकार, हामी निर्वाचित भएर आइसकेपछि विराटनगर महानगरपालिकामै पहिलो ज्येष्ठ नागरिक हाम्रा अभिभावक हुन् भनेर हामी घर दैलो अभियान अनुरूप यो दोस्रो चरणको अभियानमा ज्येष्ठ नागरिक दन्त मुस्कान कार्यक्रम लिएर आएका छौँ। माथिका आमा बुबालाई वडा कार्यालयको सहयोग र जीवन विकास पब्लिक हेल्थको सहकार्यमा यस वडामा बस्नुहुने ज्येष्ठ नागरिकलाई हामीले निःशुल्क दाँत खोलिदिने, औषधि दिने र दाँत लाउने कार्यक्रम शुभारम्भ गरेका छौँ।
वडा कार्यालयले 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको घरमै पुगेर नियमित स्वास्थ्य परीक्षण पनि गर्दै आएको छ।